ल है साथीहरू, आज चाहिँ अब हामी अब यहाँ एबिसी पुगेको हिजो नै। अब मौसम अलिक खराब भएको भएर चाहिँ अहिले चाहिँ यहाँ पल्टिरहेको छु। अब दिनभरि के गरेर बस्ने जस्तो भइरहेछ। अब यसो बाहिरतिर यसो घुम्न जानु पऱ्यो। अब के छ कस्तो छ यसो हेर्दै हेर्दै जानु पऱ्यो। सबै ठाउँतिर खानासाना खाइयो, हेलिकप्टरबाट मासु ल्याएर खाइयो। हामी यता एबिसीमा नपाउने ठाउँमा यस्तो उसमा भएर पनि बसिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले नि यसरी यहाँको चाहिँ यो चाहिँ एबिसीको यस्तो छ। यो चाहिँ अहिले बेस क्याम्प चाहिँ यसरी भइरहेछ। जाडो छ, मौसम खुल्या छैन। अब आज यसो मौसम यसो खोल्यो भनेदेखि चाहिँ अब हामी आज चाहिँ भ्यू हेरेर चाहिँ अनि भोलि तलतिर यसो झर्ने विचार छ। हेरौँ के हुन्छ। साथीहरू चाहिँ उतातिर कोही अब हाम्रो चाहिँ साथीहरू दुईजना चाहिँ फर्किसक्नु भयो, नानु एउटालाई चाहिँ लेक लाग्यो बाहिर। र अब हामी चाहिँ अहिले यतातिर भाइहरू छ, हाम्रो गोरे साथी पनि छ एउटा, यहाँ देख्न सक्नुहुन्छ। एबिसीको अन्नपूर्ण बेस क्याम्प है यो चाहिँ। यस्तै छ, चिसो रमाइलो छ, आउनुपर्छ है सबैजना एकचोटि चाहिँ सबै। यसो रमाइलो छ ठाउँ, हावा चलिरहेछ। ऊ आज यहाँ बस्नेहरू हो, त्यहाँदेखि अब तल ऊ चाहिँ तल आउँदै हुनुहुन्छ ग्रुपहरू। अन्नपूर्ण बेस क्याम्प चिसो हावा चलिरहेछ, तर पानी सिमसिम परेको छ। यस्तै छ, रमाइलो भइरहेछ हामीलाई। अनि तपाईँहरू कतादेखि हो, के हो, कसो हो, यसो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्नुहोला मेरो युट्युब च्यानलमा। भन्न अलिकति नमिल्ने, पहिलोचोटि हो भन्न नि। ऊ त्यहाँ तलतिर त पुरा घाम लागिरहेछ, तलतिर पुरा घाम पनि लागिरहेछ। त्यही पनि अब यतातिर अब यो हावासावा चल्यो भने चाहिँ यो अलिकति पुरा यो अन्नपूर्ण साउथ अनि अन्नपूर्ण 3 जस्तै, अनि उता छ भने अब माछापुच्छ्रे छ, फिसरेल छ है। त्यता चाहिँ अहिले चाहिँ यो मौसम अलिकति खराब भएको भएर चाहिँ सकेको छैन। बाहिर निस्किँदाखेरि नै चिसो चिसो भइरहेछ यहाँ, सुलुलुलुलु। हेर्दै जाउँ, रमाइलो छ। हामी चाहिँ यस्तै हो। अब चाहिँ भित्र जानु पर्ला। बाहिरतिर एक राउन्ड हानेर आएँ, अब बिस्तारै जाने हो, भित्रतिर बस्ने हो, तास सास खेल्ने हो, रमाइलो गऱ्यो। हामी त अझ 2 घन्टा जति यसो रमाइलो गरेर बस्यो भाइहरूसँग। यस्तै छ है। ल यो चाहिँ होटल स्नोल्यान्ड है, आउन सक्नुहुन्छ तपाईँहरू पनि। ल अहिलेको लागि बाई बाई। म चाहिँ अहिले भित्र गएको अवस्था। हाम्रो साथीहरू छ। आज यसो पानी सानी पर्ला।